छुट्टै राज्य माग गरेको अब धेरै इतिहास छ है। विभिन्न तरिकाले विभिन्न समयमा मागहरू गरिएको छ। विभिन्न पार्टीहरूको आफ्नो आफ्नो मत छ, तर सबै पार्टीको मत एउटै छ कि दार्जिलिङ, तराई र डुवर्सलाई अलगै एउटा व्यवस्था होस्। अब यो विभिन्न रूपमा छ, कसैले युनियन टेरिटोरी भन्दैछ है, कसैले सिक्किम विलय भन्दैछ है, कसैले अब अटोनोमी भन्दैछ। यो विभिन्न रूपहरूले विभिन्न समयमा विभिन्न तरिकाको विभिन्न राजनीतिक पार्टीहरूले माग गरिरहेको छ। र मूल अब हामी मार्क्सवादी सिद्धान्त आदर्शमा विश्वास गर्ने। मार्क्सवादी सिद्धान्त र आदर्शले के भन्छ भने अल्पसङ्ख्यक जातिको है त्यसलाई उँभो उठाउने, उकालो लाने है र सबै समान बनाउने भन्ने मूल उद्देश्य ध्येय हो। र अब कम्युनिस्ट पार्टीको सिद्धान्तलाई हुबहु त्यसलाई अनुसरण गरेर रसियामा है यसलाई लागू गरियो कमरेड लेनिनले है। जातीय आत्मनियन्त्रणको कुरा, कुनै जाति विकासमान हुँदैछ भने त्यसलाई आफ्नो अधिकार दिनुपर्छ भन्ने मूल मार्क्सवादी सिद्धान्तलाई कार्यरूपमा परिणत गर्ने सोभियत रुसमा यसलाई तयारी गरिएको थियो। यसै अनुरूप हामी पनि यहाँनिर विकासमान जाति हौँ, हामी विकास गर्न चाहन्छौँ, तर हामी देशको प्रशासन जुन प्रणाली छ है त्यसमा छुट्टै राज्यको जुन प्रावधान छ यो देशभित्रको संविधानमा, त्यसरी हामी एउटा एकत्रित एउटा समूह एउटा जग्गामा एकत्रित छौँ। त्यसैले यहाँको बासिन्दाहरूले अब इतिहास यदि हेर्नु भने 1907 सालदेखिको इतिहास बताउँछ है, र यसरी नै माग गर्दै आएको विभिन्न रूपमा विभिन्न तरिकाले है। र हामीले पनि यही मागलाई 1996 सालमा पार्टीको तत्कालीन सीपीआईएम पार्टीको शीर्षस्थ स्थान जग्गाहरूमा जस्तो कि पोलिट ब्युरो भयो, केन्द्र कमिटी भयो, उहाँहरूलाई हामीले लिखित रूपमा किन त्यो गर्नु पर्यो भन्दा यहाँ विध्वंस आन्दोलन भयो, हिंसात्मक आन्दोलन भयो है। त्यो समयमा हामीले धेरैपल्ट बुझाउने प्रचेष्टा गऱ्यौँ कि यो आन्दोलन छ, यो यसलाई पुलिस दमनले मात्रै, प्रशासनिक उसले मात्रै हुँदैन, यो जातिको एउटा अत्यन्तै संवेदनशील एउटा इस्यु हो, यसलाई राम्रो विचार गर्नुपर्छ, यसलाई राम्ररी अनुसन्धान गर्नुपर्छ र एउटा सही निर्णयमा जानुपर्छ भनेर हामीले बारम्बार यो प्रचेष्टा गरेका थियौँ तत्कालीन सीपीएम पार्टीभित्र। र हामीले त्यति बेला नै भनेको थियौँ मार्क्सवादी सिद्धान्त अनुसार जातीय आत्मनियन्त्रणको सवाललाई प्रमुखता दिइन्छ भनेर हामीले त्यो कुरा भनिएका थियौँ त्यति बेला। र हामीले माग गरेका थियौँ शीर्षस्थ नेतृत्वहरूसित, शीर्षस्थ कमिटीहरूसित, तर त्यसको सुनवाई केही पनि भएन। र अन्तमा गएर हामीले सीपीएम पार्टीलाई ज्यान दिएर है आन्दोलनको समयमा हाम्रो कतिजना चाहिँ शहीद हुनु पर्यो, केवल एउटै आदर्श र सिद्धान्तको निम्ति लाल झन्डा, त्यसको सिद्धान्तलाई अनुसरण गर्दाखेरि अनेकौँ अब रेकर्ड अनुसार हुन्छ 326 जना हाम्रो शहीद भए है त्यस बेला हाम्रो पार्टीको बेला। र यसले गर्दाखेरि हामीले भनेको थियौँ यसलाई यो संवेदनशील विषय छ, यसलाई सही तरिकाले सम्बोधन हुनुपर्छ भनेर हामीले भनेको थियौँ, तर त्यो कुराको सुनवाई भएन। र अन्तमा हामीले सीपीआरएम पार्टी, क्रामापा पार्टी गठन गरेर जातीय आत्मनियन्त्रणको कुरालाई नै प्रमुखता दिएर अहिलेसम्म हामीले लगातार कुनै पनि हाम्रो अर्को दोस्रो कुरै छैन, हाम्रो वान पोइन्ट एजेन्डा हो, एउटै हाम्रो विषय हो, हामी अलग हुन्छौँ छुट्टै, जुन चाहिँ भारत देशको संविधानले दिएको कुरा हो है कि अलग भएर बस्न सकिन्छ, गर्नु सकिन्छ, ठुलो राज्यलाई सानो बनाउन सकिन्छ, सानो राज्यलाई ठुलो बनाउन सक्छ भन्ने जुन संवैधानिक प्रावधान छ, यही अनुरूप लगातार आजसम्म पनि हामीले माग गरिरहेको छौँ। तारिक यसै त अब टेन्टेटिभ तयारी मात्रै भइरहेछ है, त्यो निश्चित रूपमा मार्चभित्रमा हामी हाम्रो महाधिवेशन यो दार्जिलिङमै गर्छौँ,
कहाँ हुँदैछ यो चाहिँ तपाईँहरूको? दार्जिलिङ। ओके, यो यसमा चाहिँ तपाईँहरूले प्रस्ताव लिनुहुन्छ गोर्खाल्यान्डको बारेमा।
प्रस्ताव दिन्छौँ। अर्थात् आगामी आन्दोलन हामीले कसरी लैजाने, हामी चाहिँ आगामी 5 वर्षभित्रमा बीजेपीको जुन बहुमतमा सरकार छ, यो सरकारले हाम्रो मागलाई परिपूर्ति गर्नुपर्छ भन्ने चाहिँ हाम्रो माग छ।
अच्छा अच्छा, हजुर हजुर,
यसको निम्ति रणनीति कसरी गर्नुपर्ने, यो रणनीति हामी तयारी गर्छौँ।
माने त्यो सेमिनारमा चाहिँ तपाईँहरू हजुर, यो कति दिनको हुन्छ महाधिवेशन तपाईँहरूको?
महाधिवेशन, सेमिनार होइन, महाधिवेशन 3 दिन अर्थात् 4 दिनको हुन्छ।
हुन्छ।
त्यो समय हेरेर अब यहाँको सबै परिस्थिति बुझेर हामीले कति पाउँछौँ, किनभने अहिलेको प्रशासन त फेरि अब हामीमाथिको प्रशासनको जुन दबाउ छ, हामीले केही पनि गर्नु पाउँदैनौँ सडकमा त है, अरूले त जे पनि गर्नु पाउँछ, हामीले गर्नु पाउँदैन। अब यो स्थिति हेरेर नै हामी कति दिनको कसरी गर्ने त्यो चाहिँ ठिक गर्छौँ, तय गर्छौँ।